यो भर्ना गर्नुपर्छ कि पर्दैन भनेर सोधेको तल हरिबहादुर खड्कालाई भर्ना गर्नुपर्छ भने तब भर्ना गरियो, औषधि उसले लेखेर दियो, त्यही खुवाइराखेकै थियौँ। त्यो खुवाएपछि तपाईँको अलिअलि मुखबाट अलि धेरै नै रगत आउनु थाल्यो। उसले चेक गर्ने त्योभन्दा अगाडि तपाईँको मुखबाट रगत आएकै थिएन। उसले चेक गर्दाखेरि त्यो लट्ठी मुखमा घोच्यादेखिबाट त्यो दिनदेखिबाट रगत आएको आयो हो। हेर्नु होइन नानी, रगत आएको आयो हो, तपाईँको मुखमा हेर्नु न भनेर भन्दा पनि एउटा औषधि हेर्ने छैन कि यसो गरेको छ, तपाईँको औषधि ल्याएको छ ल यो खुवाइदिनु हुन्छ मात्र, त्यही हो। तपाईँको डक्टरले हेरेको भने त्यही हो। तपाईँको अहिले पनि तपाईँको तल अहिले भर्खरको हालचालको घटना हेर्नु, तपाईँको बच्चा त्यहाँ फिटिक फिटिक परिरहेछ। म 7 चोटि गएँ बोलाउनलाई, कोही आएन के, कोही नआएपछि म आफैले बच्चा बोकेर गएको।
हेर्नु नि यहाँ रगतधरि
जिउमा रगतै
हेर्नु यहाँ लुगामा ल भन्नु त, बच्चा व्हिलचेयरमा लिएर जान पर्ने, स्टाफले लान पर्ने ठाउँमा पेसेन्टले बोकेर जाने हो?
क्याबिनमा मान्छे छ तर कोही पनि आउँदैन के।
ल भन्नु त तपाईँहरू।
सरकारी हस्पिटलमा जानुभयो भने तपाईँहरू
सरकारी हस्पिटलमा बेड पुरै प्याक भएको कारणले यतापट्टि उ गरिदिएको हो। यहाँ आइसक्यो अझ हामीले सोधेको हरिबहादुर खड्कालाई यस्तो यस्तो भएको छ मुख बच्चाले नखाएको तपाईँको आजले 4 दिन भयो, तपाईँको हेर्नु केही पनि खाएको छैन, सबै दबाईको भरमा हो होइन। त्यो भएपछि तपाईँको अब के गर्दा हुन्छ, अब यहाँ हुने भए यहाँ राख्नु पऱ्यो, नत्र अन्त लानु पऱ्यो नि त। यो मुखको त केही पनि खाएन भन्दाखेरि यहाँ हुन्छ अब 2-3 दिनमा तपाईँको राखेको दिनमा भनेको यो कुरो हो, यो 2-4 दिनमा तपाईँको बच्चा निको हुन्छ भनेर हामी यहीँ भइहाल्छ नि, किन अन्त लानु पऱ्यो भन्ने कुरो गरे हो हरिबहादुर खड्काले। यहीँ हुने भए कसरी भयो त यो घटना? अहिले मेरो बच्चा अहिले कसरी त्यस्तो स्थितिमा पुगेको? केही त उपाय होला नि त।
केही भन्नुभएको छैन? केही भन्नुभएको छैन उहाँले?
अब के भन्नु, अब तपाईँको कोही अगाडि नै आएको छैन, प्रशासन भयो अब उनीहरूकै पछि लाग्ने हो।
कोही पनि आएन अहिले।
तपाईँको डक्टर अब लुकेरै हिँडिरहेको छ। तपाईँको यहाँ भित्रको अहिले अध्यक्ष, त्यो भित्रको अध्यक्ष धरी अब पुलिससँग डिएसपीसँग
20 मिनट भयो होला हामी भित्र रहेछ बाहिर।
अनि आयो भनेर भित्र मलाई म पनि जान थालेँ, मलाई जान दिएन।
लागेर निस्किएको छ। हेर्नु अब यो केस त्यत्तिकै उ गर्न खोज्यो होइन त, आइसक्यो भनेर हामीलाई भित्र छिरायो, अहिले कोही पनि छैन, हाम्रो मान्छे बाहेक कोही पनि छैन भित्र, उनीहरूको मान्छे नै छैन,
म यहाँ बसेको, यहाँधरि बस्न नदिएको,
त्यत्तिकै छोडिदिएर।
कोही पनि छैन क्या।
अनि उसलाई त लिनलाई गाडी भेन लिएर गएको छ।
कोही पनि छैन।
अहिले फेरि मिटिङ छ अरे अर्को ठाउँमा, मिटिङ छ अरे मुख्यमन्त्रीकोमा।
मुख्यमन्त्रीकोमा मिटिङ छ भन्दैछ।
तपाईँको यो मेडिकलको मान्छे कोही पनि छँदै छैन भित्र,
पीडित पक्ष मात्रै छ भित्र।
त्यो होइन नि त। तपाईँको डिएसपीसँग टक्क गाँठो परेर लागिसक्यो बाटो, भित्रभित्र केस मिलाएर यिनीहरूले।
कोही पनि छैन। हामी के यहाँ के अरे
प्रशासनमा 4-5 जना जाउँ भनेर लिएर आएर त्यत्तिकै छैन।
यत्रो बेर पुऱ्यायो।
त्यसलाई डर लाग्यो कि।
आएर अध्यक्ष बस्नुभयो, प्रशासनको अध्यक्ष, हाम्रो वडा अध्यक्ष हुनुहुन्छ।
अनि यहाँ चाहिँ अनि आफ्नो मान्छे भेट्न आयो, भित्र आयो भने अनि यिनीहरूको यहाँ पावर चल्यो।
अहिले हामीलाई पर्दाखेरि उनीहरू कोही छ त साथमा, अहिले उनीहरूलाई अहिले हामीलाई हात मात्र लगाऊ, उनीहरू कसरी आउँछ?
अब गर्ने भए त खोइ त यिनीहरूले गर्न सक्थ्यो त, मान्छेलाई त छेक्न सक्छ त यिनीहरूले,
अहिले पैसावालाको चाहिँ पावर चल्ने, तब पैसा नहुने पीडित चाहिँ जहिले पनि पीडितको पीडितै हो।
ड्रेस लगाएर बस्न सक्छ, मान्छे छेक्न सक्छ।
अघि हामीलाई बस्न दियो त, यहाँ बस्न धरि दिएन।
तपाईँको बच्चा अलिकति
यहाँ बस्न
बच्चा निकालेर जानु भने हो
ऊ हुने बित्तिकै
दिँदैन भनेको यिनीहरूले लग्यो
कि
यहाँबाट निस्केर जा भन्ने कुरो गरेर
होला नि।
रगतै रगत हेर्नु नि यहाँ बिहान नस्तीहरू नभएर कि बच्चा ल्याउनलाई नभएर
किन नदिने?
वडा नम्बर भयो 16 कि 17 तिम्रो?
बच्चा बोकेर ल्याउँदा
16, 16 नम्बरको
16।
म एउटा त अझ कराएको थिएँ। यहाँ दुई तिनजना भाइहरू बोलेपछि बल्ल चुप लाग्यो के अरे पुलिसहरू पनि।
मान्छे मर्न आँट्यो भनेर चाहिँ आएर हेर्दैन, नआइज भनेर चाहिँ भन्न सक्ने यिनीहरूले।
इमर्जेन्सीबाट एउटा डक्टर बोलाइ छैन, एउटा मल्टिभिटामिन भनी दियो, त्यो भिटामिन यस्तो गनाउँछ कि हामी जस्तो ठुलो मान्छेले धरी खान सक्दैन। त्यो मुखभरि घाउ आएर पाकेको बच्चाले कसरी खान सक्छ होला? बिहान पनि त्यही औषधि दिए, त्यही औषधि दिए। बिहान यस्तो भएर छटपट्टि त 10 चोटि बोलाउँदाखेरि नर्स आएन। इमर्जेन्सी हामी त हरिबहादुर खड्का भनेर यहाँ बस्या हो नि त, उसको भरको विश्वासमा बसेको, खोइ आएको ऊ अहिलेसम्म? मेरो बच्चा छटपटाएर त्यस्तो गाह्रो हुँदा पनि ऊ एकचोटि पनि आएन। कतिचोटि फोन गरेँ हामीले, यस्तो हुन्छ?
7 चोटि बोलाउँदा क्याबिनमा 7 चोटि बोलाउनु जाँदा धरी नआएको के,
नर्सदेखि लिएर डक्टरदेखि लिएर सब यहाँ सबै यिनीहरूले जाल खेलिरह।
सबजना आफ्नो बच्चालाई मोबाइल चलाएर बस्ने,
लास्टको स्थिति आएछ अनि आफैले बोकेर हिँड्नु पर्यो।
मेरो बच्चा मरेको यत्रो घन्टा भइसक्यो, खै त डक्टर कहाँ गयो त्यो अहिलेसम्म?
आमा बिहोस भएर ढल्दाखेरि बोलाउँदाखेरि माथिकोले माथिले हेर्ने हो, हामीलाई केही मतलब छैन भने कि।
मोबाइल चलाउने हेरेर बस्ने, कुट्न आउने झम्टिने त्यस्तो हुन्छ?
ल हेर्नु कतिसम्मको स्वार्थीपन छ, माथिले माथिको हेर्ने, मान्छेको शरीरसँग छैन
डक्टर बसेका भनेको
हामी त एउटा विश्वास लिएर आएको हो नि त, मेरो बच्चालाई विश्व हुन्छ सन्चो हुन्छ भनेर बिरामी बच्चा बोकेर एउटा डक्टरको विश्वास लिएर आएको, डक्टर नै यस्तो रहेछ यहाँ।
उनीहरूलाई, माथिको कुरा आउँछ। नसक्ने भए बरु
यो
नसक्ने
बिहानै भने भए हुन्थ्यो
यहाँ मान्छे
भए बरु यसले
कि।
मार्ने गरेर चाहिँ रहेछ क्या हस्पिटलमा।
भन्दा भए हामी लान्थ्यौँ नि, काठमाडौँ लान्थ्यौँ, भरतपुर लान्थ्यौँ, जहाँ सक्छ त्यहीँ लान्थ्यौँ नि, उसले रिफर गरिदिनु सक्या भए त।
हामीले नसोधेको पनि होइन, यस्तो यस्तो छ के गर्दा हुन्छ, हामी अन्त लानु पर्ने लान्छौँ नि त भन्दाखेरि ए हुन्छ 2-3 दिनमा निको हुन्छ, तपाईँ अन्त लानु पर्दैन भनेर त्यही डक्टरले भने भएर हामी बसेको हो।
बारम्बार आएपछि डक्टरले यसको मुख हेर्नु न, यो बाबु यो बच्चाको मुख हेर्नु न भन्यो भने छैन, टाढैबाट हेरेर ल यो औषधि खुवाइदिनु भयो अरे, त्यत्तिको भरमा हो। आउँछ कागज हेर्छ जान्छ, त्यति मात्र हो। त्यो डक्टरले केही पनि गरेको छैन अहिलेसम्म।
डाक्टरले चाहिँ के समस्या छ भनेर चाहिँ पछि भन्दा चाहिँ रिपोर्टहरू कस्तो आएको?
डक्टरले हामी यहाँ आउँदाखेरि मेरो बच्चाको मुखमा अलिअलि घाउ आएको थियो, लट्ठी हालेर हेऱ्यो, त्यसपछि बच्चाको ब्लिडिङ भयो, भित्रबाट पिप आयो, ब्लिडिङ भयो। त्यसो भन्दाखेरि होइन यस्तो त हुन्छ, नर्मलै हो भनेर भन्थ्यो। हिजो पनि बच्चा वाक वाक भएर मुखबाट ब्लड आउँदाखेरि ब्लिडिङ हुँदाखेरि 10 बजे थियो, यहाँ इमर्जेन्सीबाट नर्स फोन गरेर डक्टरलाई बोलायो, छैन यो नर्मली हो भने एउटा भिटामिन लेख्दै दियो।
यो केही पनि होइन भने।
त्यो भिटामिन हामीले पनि खान सक्दैनौँ।
अब 1-2 दिनमै रिफर हुन्छ, लान सक्नुहुन्छ भन्नुभएको छ कि।
2-4 दिनमा राम्रो हुन्छ भनेको बच्चा आँखा मेरो बच्चाको यो हालत छ।
भाइले बोक्दाखेरि रगतै रगत छ कि बच्चाले भेषमा। यस्ता हेर्नु न, यहाँ भेषभरि रगतै रगत छ कि डाक्टरहरू हेर्न नआउँदाखेरि।
हेर्नु त्यहाँ उताभरि हेर्नु, त्यहाँ यस्तो बच्चा बोकेर लानु पर्ने स्थिति हो।
हस्पिटल आउँदा त डाक्टर साहबले त्यो भन्नुभयो होइन, तपाईँले घरबाट चाहिँ के समस्या भयो खास ल्याउनु?
घरबाट मेरो बच्चालाई ज्वरो आएर मुखमा हल्का घाउ आएको थियो, बिबी अवस्था आएर मैले
ज्वरो आएर
यस्तो यस्तो पो भयो
लिएर आएर राखेको। यहाँ लिएर आएर राख्दाखेरि भर्ना गर्नुपर्छ भन्नुभयो। उहाँको विषयले हामीले भर्ना गरेको, खोइ त अहिले मेरो बच्चा।
रगत जाँचहरू पनि गराउनु भयो होला होइन?
रगत जाँच गरेको, रगत जाँच
सबै गरे, गर्नुपर्ने कुराहरू गरेको हो।
रिपोर्टहरू सेतो रगत बढी भनेको थियो, रातो रगत कम भनेको थियो, सबै ठिक हुन्छ, ब्लडमा हल्का इन्फेक्सन छ, सब ठिक हुन्छ, सबै यो सलाइनबाट औषध चलाउनु पर्छ भनेको थियो, सब सलाइनबाट चलाएको थियो। अनि हिजो 81 औषधि खाने औषधि दिनुभयो, बेलुका खाने औषधि खायो, उसलाई खाएपछि झन् गाह्रो भयो, मुखबाट ब्लिडिङ हुने, पिप आउने त्यस्तो भयो।
त्यो औषधि खाए त झन् धेरै चाहिँ च्याप्ने बनाइ भयो कि।
बिहानसम्म त्यस्तै गाह्रो भएर बिहान पनि त्यही औषधि खुवाएपछि बच्चाको हात एकछिन पछि यो हात यत्रो भएर सुन्यो।
जचाएर जाँचेर दिएको होइन नि तपाईँको हावा तामा ए यो दिए हुन्छ ल भनेर यसरी दिने कागज।
यहाँको नर्सलाई सलाइन पानी लगाउनको लागि बोलाउनु 10 चोटि बोलाउँदा आउँदैन, हामीले लगाउनुपर्छ सलाइन पानी, हामीले लगाउनुपर्छ, हामीले झिक्नुपर्छ, त्यस्तो छ यहाँको नर्सहरू। बोलायो भने रिसाउँछ, झर्किन्छ।
मोबाइल हेरेर बस्ने कि खालि नर्सहरू नि मोबाइल हेरेर बस्ने, बोलायो भने रिसाउने
कतिसम्मको लापरवाही।
यो मकवानपुर सरकारीमा चाहिँ मान्छे मार्ने गरेर रहेछ भन्ने चाहिँ बुझियो हामीले।
त्यस्तो गर्छ। डाक्टरले नै आइसियुमा लगेर राख्नु भनेपछि अहिलेसम्म आउनुहुन्न कि डाक्टर।
आज मलाई परेको छ, भोलि तपाईँहरूलाई पर्छ, अरूलाई पर्छ। यो
अनि आइसियुमा जुन डक्टरले सिफ्ट गर्नु भन्यो त्यो डक्टर आउनु पर्छ कि पर्दैन ल भन्नु त तपाईँहरू आफू सिफ्ट गरेपछि।
यहाँबाट इमर्जेन्सी आइसियुमा लग्यो, त्यतिखेरसम्म नि आएन। बच्चा तडपिरहेको, फेटेक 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 परिरहेको छैन, हरिबहादुर खड्का छँदै छैन। कतिचोटि फोन गरेको, मेरो बच्चा बिहानको 11 12:30 11-12 बजीतिर यस्तो भएको होला, अहिलेसम्म डक्टर आइपुगेको छैन। ल डक्टरको गल्ती नभए भए डक्टर आउनु सक्नुहुन्थ्यो होला नि त।
अनि एक त डाक्टर नआउने, एक त नर्सनीहरू पनि नआउने कि। आमा बिरामी भएर ढल्दाखेरि बोलाउनु जाँदाखेरि माथिकोले माथिले हेर्ने, हामीलाई मतलब छैन भन्ने कि। तलको माथि नआउने, पेसेन्ट जाँदा ऊ बेहोस भएर ढल्दाखेरि पेसेन्ट जाँदा बोलाउँदाखेरि पनि नआएको हो कि।
मैले चारचोटि ओह्रो दोहोरो गरेँ 3 फ्लोरबाट, 3 फ्लोरबाट 3 चोटि म ओह्रो दोहोरो गर्दाखेरि पनि आएन कोही पनि फर्केर त्यहाँ।
आउनु यसो भयो भने पख्नु एकछिन भने आहा, तपाईँको मोबाइल चलाहा आनन्दले आफ्नै पारा। फेरि अर्कोचोटि गयो, ल ल आउँछु भने मुन्टो हल्लाउँछ हेर्नु, अब आउँछ होला नि त भनेर आफू गयो। फेरि पछि 4-5 चोटिमा एकचोटि आउँथ्यो।
बच्चा बोकेर गएको रहेछ लास्ट नहुँदै नभएपछि।
गरीबको चाहिँ पैसा होइन, गरीबको बच्चा
हस्पिटलमा
आइसियुमा
हुँदैन,
यसरी बच्चा बोकेर
लिएर आएर
केही गर्न सक्दैन, हेर्न पाउँदैन।
धनीमनीको मात्र बच्चा हुने, धनीमनीको मात्र बच्चा मर्दा के हुने?
लान परेछ बच्चालाई आफ्नो बच्चा बचाउनलाई
धनीले जे पनि हुन्छ नि, गरिबको जे गर्ने हुँदैन।
के हो के हो?
के को लागि?
यसले बच्चा बोकेर जान पर्ने भए डाक्टर किन चाहियो, नर्स किन चाहियो, सामान किन चाहियो डाक्टर यहाँनिर?
मान्छेहरूले फेरि बोलाउन नआउने, किन चाहियो डाक्टर?
अनि अहिले हामीलाई
हस्पिटल किन आउनु पर्यो?
सलाइन पानी चढाउने कुरोधरि म आफैले झिकेर म आफैले लाउनु पर्छ यहाँ।
वेटिङ गराएर लुगा बिक्री लगेर कहाँ गएको
त्यो हो यो हस्पिटलमा लिएर
नारी फुलेर फुल्यो फेरि
यस्तो हुन्छ?
आएपछि
सलाम पानी चढाएको ठाउँ खोल्न बोलाउँदा धरी नआउने रे भनेपछि कतिसम्मको हेपेको?
रिसाउने मान्छे फेल भएर ढलिरहेछ, बोलाउन जाँदाखेरि नआउने, फर्काउने, रिसाउने,
बिहान 8 बजे आउँछु भनेको डक्टर अहिले 4:30 भयो,
केही गर्न सक्दैन, कोही छैन
के गर्न खोजेको यो?
अहिलेसम्म छैन।
भनेर एक्लै छ भनेर हेप्न पाउँछ?
के गरिबको चाहिँ न्याय छैन?
खै गरिबको मात्र न्याय नहुने देश हो कि?
के न्याय छैन भन्न सक्नु?
गरिबको बच्चा के अरे बिरामी भए पनि उपचार हुँदैन, सिधैमा त उपचार गरेकै होइन होला त,
उपचार गर्नु पर्दैन, उपचार गर्नु छैन, केही छैन।
उनीहरूले भित्रभित्र उ गरेर त्यत्तिकै यो केस त्यत्तिकै सल्टाउनु
पैसा तिरेर बस्या हो।
त्यति चलिदिन्छ
अहिले फेरि अघि नै उहाँ
बोक्न धरी अघि बोलाइ नदिएर तपाईँहरू गइहाल्नु त रे मलाई।
चलिदिन्छ,
सिडिओ कार्यालयमा
गइहाल्नु।
कसै केही छैन भनेर यस्तो
अहिले पूर्व मन्त्री
यहाँ हल्ला गरेको छ, तोडफोड
गर्न पाइँदैन।
के भनेको हो?
गरेको छ, आगो
के गर्न खोजेको
सबैजना
लगाएको छ,
हो?
निकाले भइहाल्यो।
किन लखाट्ने हामीलाई?
बच्चा लिएर निस्कि भनेको छ, बच्चा लिएर किन निस्किने?
बस्न धरी नदिने, सबै उनीहरूको मात्रै चल्छ हुकुम।
होइन, हाम्रो बच्चाको ठाउँमा उनीहरूको बच्चा केही भएको भए चाहिँ हुन्थ्यो के?
किन आएन डाक्टर यतिसम्म?
अहिले निसाफ गर्यो के निसाफ गरेर के चाहिँ निसाफ भयो त?
लिनलाई भेन गएको छ, भेन लिन जान पर्ने त्यसलाई। च्यानको माया छ, हामीलाई माया हुँदैन आफ्नो बच्चाको।
खोइ त सुन्न पऱ्यो नि त हामीले पनि।
गल्ती नगरे भए त्यो डक्टर आउनु पर्ने 8 बजे आइपुग्छु भने मान्छे अहिले 4:30 भयो।
अहिलेसम्म आइपुगे छैन।